ओके साथीहरू नमस्कार नमस्कार, गुड इभिनिङ।
एकछिन एकछिन।
के छ, आराम हुनुहुन्छ?
भयो।
गुड इभिनिङ, नमस्ते, आराम हुनुहुन्छ नि सबैजना? ओके नमस्कार नमस्कार, र ठिकै छ। के छ खबर? अनि हिजो खै क्लास अलिकति मेरो त्यस्तै चाहिँ राधे राधे भन्नुभएको थियो। ल ठिक छ, ओके रोहितजी सुरु गरौँ गुरुजी। अब सुरु गर्ने, अब अलिकति ढिलै भयो किनकि 5:30 भनिएको थियो क्यार, 2-5 मिनट लेट छ। ठिकै छ, अलिकति प्राविधिक यहाँ मिलाउने कामहरू भइरहेछ, यहाँ थोरै यसो क्यामेरा स्यामेरा मिलाउने ओर्ने यताउता। ओके क्लास कति टाइम हुन्छ नि आज? अब आजको हाम्रो त्यही नर्मल टाइम भनेको 1.5, 1.5 घन्टाकै क्लास हो लगभग लगभग, त्यही राख्नुहोस् न। म अधिकतम तपाईँको चाहिँ 7 बजीसम्मको छेउछाउमा। गुरु अस्तिको नोट भन्नुभएको छ, त्यो म पठाउँछु। हिजो फेरि म अलिकति थोरै मेरो आफ्नो यो हेल्थ चेकअप यसको लागि चाहिँ म कतै निस्किनु पर्ने थियो, त्यो भएर चाहिँ नै म अलिकति थोरै व्यस्त भएँ, हिजो क्लास पनि गर्न पाइएन, अनि प्लस त्यहाँनिर त्यो बनाउन पनि बाँकी भयो। अब ठिकै छ, अब हामीले त्यो तपाईँलाई अहिले उपलब्ध म गराइहाल्छु, त्यो पाउनुहुन्छ। अब अस्तिको क्लासमा साथीहरूले के के कुराहरू चाहिँ हाम्रो रिपिट पनि भयो। अब चाहिँ जस्तो हामीले यो त यो केही सरबाट फलानु सरबाट पढेको थियौँ, के के पनि भन्दै हुनुहुन्थ्यो। अब यो खास गरिकन अहिले चाहिँ सबैलाई हुने गरिकनको मिल्ने मिल्ने टपिकहरूलाई हामी एकै ठाउँ कम्बाइन गर्दैछौँ होइन। आज क्लियर, आवाज क्लियर छैन सर भन्नुभएको छ। ल है, त्यहाँ ए पक्नु पक्नु यहाँ मिलाउँदै हुनुहुन्छ, त्यही भएर पनि अलिक टाइम लागिरहेछ। यो 4-5 मिनट लागेको पनि त्यही भएर हो। आवाज क्लियर छैन भन्नुभएको छ, एकचोटि हेर्नु त।
आवाज क्लियरै छ सर। साउन्ड त क्लियर हुनुपर्ने छ। क्लियरै छ सर।
क्लियर आएको छ भन्नुभयो अहिले ल प्रेमजीले। ओके गुरुजी, एकपटक आफू पढाउने विषयवस्तु के के हो? यो खास गरिकन मैले चाहिँ अब तपाईँहरूलाई चाहिँ लेखासँग रिलेटेड कुराहरू अब यसमा हामीले नर्मली त्यही अस्ति हामीले पढेको त्यही दोहोरो लेखा प्रणालीको कुराहरू भयो, त्यसपछि गभर्मेन्ट अकाउन्टिङको पार्टहरू भयो, अनि अलिकता थोरै तपाईँलाई चाहिँ त्यसमा ट्याक्सको कुरा पनि त्यहाँ राखेको छ, थोरै सामान्य परिचय भनेर होइन। जस्तो तपाईँको करको चाहिँ प्रकारहरूका कुराहरू, त्यसमा तपाईँको कस्टम ड्युटीको कुराहरू छ, अन्तशुल्क एक्साइज ड्युटीको कुराहरू छन् होइन। अनि त्यसपछि तपाईँको चाहिँ अलिकति त्यो स्थानीय तह र चाहिँ तपाईँको चाहिँ प्रदेश स्तरमा हिजो पढाउनु हुने सिलेबस, हजुरले पढाउनु हुने सिलेबसहरू सेयर गर्नु न पुरानो। ओके ल यसो हो, त्यो पनि राम्रो कुरा छ। अब यसो गरौँला, अहिले आजको म अलिकति थोरै आजको टपिक चाहिँ मैले के के पढाउँछु भनेर थोरै भनिदिइहालेँ मैले होइन। अनि आजको टपिक पछाडि चाहिँ अनि त्यस पछाडि अब अनि म त्यहाँ एकपटक चाहिँ अब कुनै कुनै फेरि यस्तो रहेछ, तपाईँहरूले अस्ति भन्दै पनि हुनुहुन्थ्यो केही केही टपिकहरू हाम्रो चाहिँ रिपिट भयो, अनि त्यस पछाडि खरिदारको लेखा पार्ट हो सर भन्नुभएको छ। यो आजको अस्तिको क्लास र आजको क्लास चाहिँ यो खरिदारको भन्दाखेरि पनि यो लगभग लगभग तपाईँको खरिदार सुब्बाहरूसँग तपाईँको दुई पाँचवटा त्यो मिल्ने नै छन् क्या टपिकहरू। जस्तो तपाईँको दोहोरो लेखा प्रणाली सबैमा छ, अनि त्यो गभर्मेन्ट अकाउन्टिङको पार्टहरू पनि लगभग लगभग सबैमा नै छ त्यो होइन, त्यो कमन टपिकहरू नै छ। अब त्यसपछि अब आजको क्लास पछि अब एउटा जति क्लास भइसके पछाडि चाहिँ अनि तपाईँहरूको फेरि सेपरेट सेपरेट क्लास हुन्छ। यो मलाई लाग्छ अब एउटा भनेको भोलिको क्लास पछाडि चाहिँ अनि हामी टेन्टेटिभ यो सकाउँछौँ, अनि त्यसपछि तपाईँहरूको फेरि चाहिँ छुट्टिएर नै आफ्नो आफ्नो ग्रुप अनुसारले आफ्नो आफ्नो तह अनुसारको फेरि क्लास हुन्छ। यो अहिले चाहिँ मिल्ने कुरा नैमा हामी छौँ। अब आजको खास गरिकन टपिक भनेको यहाँ सुन्नुहोस् है। अब आजको टपिकमा चाहिँ हामीले सामान्य तरिकाले तपाईँको यो वर्तमान जिन्सी स्रेस्ता प्रणाली भनेको हुन्छ। यो जिन्सी स्रेस्ता प्रणालीको कुराहरू चाहिँ तपाईँको आजको टपिकमा अलिकति थोरै मैले त्यसमा थोरै अब सबै टपिकको तपाईँलाई सामान्य परिचयको कुरा गरेको छ। मैले अघिल्लो क्लासमा पनि तपाईँलाई भनिसकेको थिएँ, सबै तपाईँलाई इन डेप्थमा भन्दा पनि तिनीहरूको परिचयको कुराहरू नै गरेको छ, इन्ट्रोडक्सनको पार्टसँग जोडेको छ। अनि अलिकति जिन्सी प्रणालीको बारेमा थोरै चाहिँ सरकारी जिन्सी प्रणालीहरूको के छ, प्रक्रिया कस्तो छ भन्ने परिचय आजको टपिकमा हामी त्यो कुरा गर्छौँ। त्यसपछि करको विषय पनि थोरै हामी उठाउँछौँ आज। करको विषयमा चाहिँ तपाईँको भन्सार कर जस्तो कस्टम ड्युटी के हो, अनि एक्साइज ड्युटी अन्तशुल्क, अनि करको प्रकारहरू प्रत्यक्ष कर अप्रत्यक्ष कर के हो, यिनीहरूको परिभाषा होइन।
जिन्सी पढ्या हो। अनि यसो गरौँ त, अब यहाँ म पनि अल्मलिरहेको छु कि यहाँ तपाईँहरूसँग। अब अस्ति अब क्लास गरियो, फेरि केही साथीहरूले ल यो त पढिसकेको भनेर भन्नुभयो। अब फेरि बिच बिचका टपिकहरू रहेछन्, कुनै कुनै टच भएको, कुनै टच हुन बाँकी। ल जिन्सीको कुरा पढेको भन्नुभयो, अनि त्यसपछि करको कुरा के छ भन्नुहोस् त? करको कुरा, ट्याक्सको कुरा के छ एकचोटि लेख्नु त कमेन्टमा। लेखाको सबै पढाउनु अनिल त यसो छ तपाईँको चाहिँ नि अब जिन्सीको कुरा योगेश सरले पढाउनु भएको हो सर, ट्याक्सको पनि पढेको भनेर भन्नुभएको छ। हजुर भन्नुभयो। ट्याक्सको प्रत्यक्ष अप्रत्यक्ष कस्टम एक्साइज सबै पढ्नुभयो होइन? न्यू स्टुडेन्टको त्यो भएर पनि बाँकी होला क्या भनेको। यहाँ यस्तो पनि होला मेरो विचारमा, अब यहाँ केही साथीहरू नयाँ पनि जोडिनु भएको होला होइन? अब नयाँ पनि जोडिनु भएको छ भन्ने हिसाबले चाहिँ नि अब म्यानेजमेन्टबाट त्यसरी पनि क्लास चाहिँ राखिएको हुनसक्छ, सेड्युल चाहिँ। अब त्यो कारणले ट्याक्स पढ्न बाँकी छ भन्नुभयो फेरि। ल ठिकै छ, यसो गरौँ न, अब यसमा अलमल नगरौँ धेरै होइन? त्यही त हो, यसरी अलमल पऱ्यो भन्नु, यसरी अलमल धेरै नगरौँ। म सरसर्ती आजको टपिक तपाईँलाई मैले अब आज सकेसम्म अस्ति तपाईँले पनि मलाई चाहिँ तपाईँको चाहिँ भन्नुभएको छ इच्छा कि सर यसरी भन्दा पनि लेखेरै पढाइदिनुहोस् भन्नुभयो। अब लेखेरै पढाउनको लागि मैले तपाईँलाई अब आज लगभग लगभग यहाँ स्लाइड रेडी छ, अब भनेको मतलब यहाँ खाली छ, डिस्प्ले ओपन गरेको छु। अब तपाईँलाई मैले चाहिँ आजको चाहिँ टपिक सबैसँग मोटामोटी सेयर सरसर्ती लेखेरै अगाडि बढाउँला। अनि अब टेन्टेटिभ आजको टपिक सकिसके पछाडि चाहिँ अनि एकचोटि म पनि कुरा बसेर यहाँ कुरा राखौँला, के हो त आखिरीकन कति के के बाँकी छन्, ठ्याक्कै पढिसके नपढेको छुट्याएर पनि गर्नु पर्ला। सबै पढाउनु न के हो फेरि भन्नुभएको छ, फेरि सबै गर्दाखेरि पनि फेरि समय पनि भ्याउन पर्यो होइन, यी कुराहरू छन्। ओके ल ठिकै छ, अब यसो गरौँ। अब त्यसो भएपछि हामीले सरसर्ती अब ल यसो गरौँ है त। आज सुरुमा तपाईँलाई मैले अलिकति थोरै त्यो चाहिँ जिन्सी स्रेस्ता प्रणालीको अलिकति कुरा सुरुमा भन्छु, अनि त्यसपछि तपाईँलाई चाहिँ नि यतापट्टि करको कुरामा लैजान्छु है, अनि त्यस पछाडि समय हुँदै गर्दाखेरि अलिकति फेरि केही थप्दै जाउँला। ल ठिक छ, ओके, अब छोडिदिनु, म यतापट्टि अगाडि बढेँ। जस्तो हामीले अब त्यो सिलेबसलाई अस्तिको ठ्याक्कै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अस्ति मैले तपाईँलाई कहाँसम्म पढाएको थिएँ कमेन्टमा लेख्नुहोस् त एकचोटि। अस्ति अघिल्लो क्लासमा हामीले ठ्याक्कै कहाँ पुगेर छोडेका थियौँ लेख्नुहोस् त्यहाँ, ठ्याक्कै कमेन्टमा लेख्नुहोस् त। अघिल्लो क्लासमा हामीले ठ्याक्कै कहाँ पढ्न छोडेको थियो? अघिल्लो क्लासमा अलिकति मलाई थोरै त्यो जुन सिलेबस मैले तपाईँलाई पढाएको थिएँ नि, त्यहाँ दोहोरो लेखा प्रणालीको कुरा, अनि त्यस पछाडि त्यहाँनिर चाहिँ सरकारी लेखा प्रणालीको कुरा पनि थियो, त्यसमा गभर्मेन्ट अकाउन्टिङको पार्ट, अनि त्यसमा तपाईँको चाहिँ बजेट सिटको कुरा, अनि त्यसपछि त्यो खर्चको फाँटवारीहरू भयो, अनि बैङ्क नगदी खाताहरू होइन। ओके, त्यहाँसम्म कुरा मैले त्यो भनिसकेको थिएँ। त्यो सरसर्ती सामान्य कुरा नै छ, त्यो धेरैको रिपिट पनि भइसकेको छ। हो, त्यही सिलेबसको त्यहीँबाट अब आज हामी कन्टिन्यू गर्दैछौँ वर्तमान जिन्सी स्रेस्ता प्रणालीसँग टपिक केन्द्रित रहेर। ओके, ल ठिक छ। अब हामीले यो कस्तो हो त यो प्रणाली भनेको भन्दाखेरि अब थोरै कुरा ध्यान दिएर सुनौ है। अब जस्तो सरकारी कार्यालय, म अब कहाँ छु रे, जिन्सी स्रेस्ता प्रणालीमा छु है म। प्रणाली यो देख्नु भएको छ लेखेको, देखिएछ लेखिएको जिन्सी टल्किने ओर्ने केही भएको छैन। ओके ठिक छ। ल अब जिन्सी स्रेस्ता प्रणाली भन्नाले हामीले के बुझ्छौँ त भन्दाखेरि जस्तो तपाईँको सरकारी कार्यालयहरूमा सुन्नुहोस् है, अब हामीले अलिकति बढी फोकस हुनुपर्ने भनेको गभर्मेन्ट चाहिँ तपाईँको तहका कुराहरू होइन, स्थानीय प्रदेश सङ्घ होइन, हो यतापट्टिको टपिकलाई हामी जोड्छौँ। त सरकारी कार्यालयहरूमा खरिद गरिने जति पनि तपाईँको चाहिँ खरिद गरिने र भण्डारण गरिने अनि तिनलाई तपाईँको चाहिँ प्रयोग गरिने सामानहरू, जस्तो नगददेखि बाहेकको हामीले सिम्पल तरिकाले बुझ्छौँ त, नगदी र जिन्सी भनेपछि त हामीले के बुझ्छौँ, यहाँ कुरा रह्यो जिन्सीको भनेको नगद बाहेकका भौतिक सामानहरू है, भौतिक सम्पत्तिहरू। फेरि एकपटक भने मैले, सरकारी कार्यालयहरूमा ध्यान दिएर मजाले सुन्नु, अनि म यहाँ टिपाइ पनि दिन्छु आवश्यक पर्दा। सरकारी कार्यालयहरूमा खरिद गरिने र भण्डारण गरिने र तिनलाई तपाईँको चाहिने दैनिक रूपमा तिनलाई उपयोग गरिने प्रयोग गरिने नगद बाहेकका तपाईँका चाहिने भौतिक सम्पत्तिहरू, तपाईँको जस्तो तपाईँको चाहिने अब आम्दानी र खर्च बाहेकका है, आम्दानी खर्च ती कुराहरू तपाईँको चाहिँ नि तिनलाई सिम्पल भाषामा बोल्दा तपाईँको ती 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 सम्पत्ति, भौतिक सम्पत्तिहरू जुन तपाईँको नगददेखि बाहेकका ती जिन्सी चाहिँ तपाईँका सम्पत्तिहरूलाई चाहिँ हामीले कति व्यवस्थित ढङ्गले तिनीहरूलाई चाहिँ लेखा राख्ने, तिनलाई कति व्यवस्थित ढङ्गले हामीले तिनीहरूको चाहिँ रेकर्ड गर्ने भन्ने एउटा चाहिँ तपाईँको प्रणालीलाई हामी भन्छौँ जिन्सी स्रेस्ता प्रणाली। त्यसमा के हुन्छ भन्दा तपाईँको सरकारी कार्यालयहरूले नगददेखि बाहेकका अन्य जति पनि सामग्रीहरू हुन्छन्, जति पनि भौतिक सामग्रीहरू हुन्छन्, तिनको खरिद गर्ने, तिनलाई तपाईँको भण्डारण गर्ने, तिनको प्रयोग गर्ने, अनि ती सम्पत्तिहरू हामीले कति प्रयोग गर्यौँ, कति बाँकी छ भन्ने लगायतका जति पनि तिनी कार्य चाहिँ तपाईँको क्रियाकलापहरूको चाहिँ रेकर्ड गर्ने, तिनको तपाईँको चाहिँ नि अभिलेख राख्ने जुन एउटा प्रणाली भनेर हामीले चिन्छौँ, त्यो भनेको तपाईँको जिन्सी स्रेस्ता प्रणालीभित्र पर्छ। अब मैले यसलाई सर पहिला भनिसक्छु। अनि यो चाहिँ तपाईँको चाहिँ नेपाल के अरे चाहिँ महालेखा तपाईँको चाहिँ परीक्षकको कार्यालयको चाहिँ ऊ अनुसारले यसलाई चाहिँ हामीले नर्मली दुई प्रकारमा छुट्याएर चाहिँ अभिलेख राख्छौँ। जस्तो पहिलो भनेको तपाईँको चाहिँ यसलाई हामीले प्राय गरिकन समयको आधारमा, जस्तो लामो समयसँग प्रयोग गर्न सकिने र छोटो समयमा प्रयोग गर्न सकिने भनेर यसलाई अवधिका आधारमा हामीले छुट्याएर चाहिँ नि त्यो जिन्सी सामानहरूलाई हामीले नर्मली रेकर्ड गर्ने गर्छौँ। अब यदि तपाईँको चाहिँ नि त्यो जति पनि त्यही भौतिक सम्पत्तिहरू छन् तिनलाई चाहिँ समयका आधारमा कम समय मात्रै हामीले प्रयोग गर्न सक्छौँ, एकपटक प्रयोग गरिसकेपछि त्यसलाई फेरि पुनः प्रयोग गर्न सकिँदैन भने त्यस्ता किसिमका सामग्रीलाई हामी छुट्याएर छुट्टै भण्डारण गर्छौँ। र तपाईँको पटक पटक प्रयोग गर्न मिल्ने, लामो समय लामो अवधिसम्म प्रयोग गर्न मिल्ने यदि जिन्सी सामग्रीहरू हुन् भने तिनलाई हामीले अलग्गै तिनको फेरि भण्डारण गर्छौँ। त त्यसो भए यसमा के रहेछ त भन्दाखेरि चाहिँ कुनै पनि सरकारी तपाईँको चाहिँ स्थानीय प्रदेश सङ्घ निकायका कुनै पनि कार्यालयहरूमा खरिद गरिएका भौतिक सामग्रीहरू नगददेखि बाहेकका भनिरहेको छ है। भौतिक सामग्रीहरू जसलाई तपाईँको चाहिँ खरिद गर्ने कुनै पनि प्रक्रियाबाट खरिद गर्ने अनि तिनको चाहिँ भण्डारण गर्ने, तिनको प्रयोग गर्ने र तिनीहरू चाहिँ के कति प्रयोग भएर कति बाँकी छन् भन्ने सम्मका लगायतका जति पनि कुराहरू हुन्छन् ती सबै कुराको लेखाङ्कन गर्ने भनेको अभिलेख राख्ने जुन पद्धतिलाई हामी भन्छौँ जिन्सी स्रेस्ता प्रणाली। यसमा मैले फेरि पनि क्लियरली भने दुई भागमा यसलाई हामीले छुट्याएर भण्डारण गर्ने हो। दुई भाग भनेको चाहिँ एउटा तपाईँको चाहिँ छोटो समयमा सम्म प्रयोग गर्न मिल्ने, एकपटक प्रयोग गरेपछि दोहोऱ्याएर प्रयोग गर्न नमिल्ने खालका, र अर्को भनेको तपाईँको चाहिँ लामो अवधिसम्म पटक पटक प्रयोग गर्न मिल्ने खालका। तिनलाई फेरि उदाहरणसहित अहिले म लेखी पनि दिन्छु। यसरी हामीले हेर्छौँ। अब जस्तो के रहेछ त भन्दाखेरि चाहिँ यो लेखेर गर्दाखेरि त टाइम लाग्ने रहेछ है। मैले एउटा कुरा तपाईँहरूसँग फेरि अनुरोध गरेँ ल, यहाँनिर कसैले कमेन्टमा लेखिदिनु त एकचोटि, तपाईँहरूले जस्तो सबै टपिकहरू डिटेलमा सबै ए टु जेड हुबहु सरहरूले लेखाउनु नै हुन्थ्यो कि अथवा के थियो, बिस्तारो भनेर अनि त्यो नोट दिनुहुन्थ्यो कि के थियो, एकचोटि लेख्नु त त्यहाँनिर सबै हामीले सर सबै लेख्ने नै हो कि के हो? लेखौँ लेखौँ, सबै लेखाउने लेखाउँछन् है कोर्स, अनि भ्याउँछ नि त टपिकलाई। ओहो ल ठिक छ ठिक छ, ल ठिकै छ। सरकारी यो ह्यान्डराइटिङ बुझ्नु भएको छ? हरूमा खरिद गरिने, सरकारी कार्यालयहरूमा खरिद गरिने भण्डारण गरिने तथा प्रयोग गरिने नगद बाहेकका गरिने नगद बाहेकका भौतिक नगद बाहेकका भौतिक सम्पत्तिहरूको व्यवस्थित रूपमा अभिलेख राखिने प्रणालीलाई जिन्सी स्रेस्ता प्रणाली भनिन्छ। हेर्नुहोस् है, इक्जाम रिलेटेड छोटो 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 लेखाउँछु, तपाईँ नोट अलिकति ठुलो, अलिकति त्यसलाई विस्तृत रूपमा पाउनुहुन्छ होइन। अब तपाईँले विस्तृत रूपमा चाहिँ नोटमा अलिक बढी पाउनुहुन्छ। यहाँ पनि लेख्न त मैले सकेसम्म सबै कुराहरू सर्टकटमै मैले लेखाउँछु, म त्यसमा चाहिँ त्यही भारी रूपमा त म जाँदिनँ, किनभने फेरि त्यो टाइम धेरै नै लाग्ने हुन्छ है। ओके, ल अब ह्यान्डराइटिङ चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन? किनभने त्यहाँ एकचोटि हेर्नुहोस् त, ह्यान्डराइटिङ क्लियर छ कि छैन। सरकारी कार्यालयहरूमा खरिद गरिने अथवा भण्डारण गरिने र तिनलाई चाहिँ दैनिक रूपमा प्रयोग गरिने है, खरिद गरिने अनि तपाईँको चाहिँ नि खरिद गरिने, तिनलाई चाहिँ नि एकदमै व्यवस्थित ढङ्गबाट भण्डारण गरिने र तिनलाई चाहिँ दैनिक रूपमा प्रयोग गरिने नगद बाहेकका जति पनि भौतिक सम्पत्तिहरू छन् तिनको अभिलेख राख्ने तपाईँको चाहिँ नि पद्धति, तिनलाई व्यवस्थित ढङ्गले अभिलेख राख्ने पद्धति। अब व्यवस्थित भनेको तपाईँले त्यही फेरि अकाउन्टको कुरा यहाँ पनि जोड्न पाउनुहुन्छ है। अकाउन्टको कुरा अलि साउन्ड अलिक ठुलो बनाउन, साउन्ड बढाउनु पर्यो, एकै मिनट ल, साउन्ड एकैछिन है, कति अलि यति सुनिया छ अहिले? अघि लेख्दै गर्दाखेरि त होइन, होइन यस्तो यस्तो पहिलो पटक भन्दा पनि यस्तो मैले चाहिँ नर्मली के गर्ने गर्छु भने तपाईँको चाहिँ नि म आफू चाहिँ जहिले पनि क्लासमा चाहिँ के गर्छु भने जहाँ जहाँ पनि पढाउँछु सबै ठाउँमा चाहिँ म तपाईँको स्लाइडै युज गर्छु अनि स्लाइडलाई मजाले म डिटेलमा भनिदिन्छु, त्यसपछि तपाईँहरूलाई चाहिँ त्यसको सबै मेटेरियल उपलब्ध गराउँछु र पछि फिडब्याक सेसनमा अनि तपाईँको सब जति पनि कमेन्टहरू त्यसमा आउँछ त्यस अनुसारले हामी जान्थ्यौँ। अब यो तपाईँको पहिलोपटक मैले मानेर चाहिँ नि यो अलिकति कमै जस्तो मैले प्राय गरी ब्याङ्किङको कुराहरूमा अकाउन्टको पार्टहरू जति पनि ठाउँमा मैले क्लास दिँदाखेरि चाहिँ नर्मली म चाहिँ क्लियर बुझिने गरिकन टक्क पोइन्ट वाइज टक्क पावर पोइन्टै युज गरेर अनि त्यसलाई चाहिँ डिटेलमा बिस्तारो एक्सप्लेन गरेर अनि तपाईँलाई फेरि त्यसको चाहिँ नि त्यो ह्यान्डआउट्सहरू उपलब्ध, नोटहरू उपलब्ध गराएर अनि फेरि फिडब्याक सेसनमा चाहिँ तपाईँले भनेका कुराहरूलाई फेरि जोडेर अनि मैले चाहिँ बल्ल त्यसो गर्ने गरेको हो। अब म यसरी लेखाउँदाखेरि पनि हुन त अलिअलि ठाउँ ठाउँमा त लेखाइन्छ, जस्तो कुनै कुनै अकाउन्टहरू फेरि न्युमेरिकल पनि आउँछ नि त, कोही कोही तपाईँको जस्तो रेसियोहरूको कुराहरू न्युमेरिकल पनि सोध्छ, अनि जस्तो प्रोफिट एन्ड लस एकाउन्टहरू कोही कोही क्यास फ्लोहरू पनि सोधिदिन्छ इन्डाइरेक्ट मेथडबाट होइन। हो त्यस्तो फेरि जस्तो कहीँ ट्रायल ब्यालेन्सहरू गरिदिनु पर्ने हुन्छ, जर्नलको पनि कहीँ सम्पत्तिको दायित्वको तपाईँको आम्दानी खर्चहरूको जर्नल इन्ट्री पनि बनाइदिनु भन्ने हुन्छ, त्यहाँ फेरि हामी लेखेरै गर्छौँ। जस्तो डिप्रिसिएसन पनि काहीँ काहीँ आवश्यक छ न्युमेरिकली, तर यस्तो थ्योरिटिकल कुराहरूमा चाहिँ बढी म स्लाइड युज गर्छु भन्न खोजेको मात्रै हो है। ओके, ठिक छ, मैले भन्ने बुझ्नुभयो? अघि कसले सोध्दै हुनुहुन्थ्यो, मैले भनेको टक्क क्लियरली बुझ्नुभयो होला। ल ठिक छ, अब यहाँनिर म कुरा गर्दै थिएँ। अब साउन्ड अहिले सुनिएको छ? अहिले साउन्ड ठिक छ है? ओके, ल यसरी हामीले चाहिँ नि त्यसलाई व्यवस्थित ढङ्गबाट चाहिँ अभिलेख राख्ने जुन प्रणाली हो त्यसलाई हामी भन्छौँ जिन्सी स्रेस्ता प्रणाली। अब यो अहिले तपाईँको चाहिँ नि अहिले हाम्रो परिवेशमा भन्दै गर्दाखेरि तपाईँको चाहिँ यसको लागि चाहिँ यसका निमित्त भन्नाले के भन्नाले जिन्सी स्रेस्ता प्रणाली अन्तर्गत सामग्रीहरूको अभिलेख राख्नका लागि, हेर्नुहोस् है, यहाँ छ, त्यसैले सबै विस्तृत ठिक छ, ठिक छ। समय छ भन्नु, ठिक छ। समय एक महिना छ या धेरै, त्यसैले विषयवस्तु ठिकै छ। अब यसो गरौँ, कमेन्टलाई अलिक कम गरौँ होइन, आवश्यक पर्दा मात्रै त्यहाँ कमेन्टमा लेखौँ, किनकि फेरि ध्यान त्यहाँ कमेन्टपट्टि पनि जान्छ।
अब ठिक छ, त्यो केही बरु क्लियर भएन भने चाहिँ सोध्नु होला। त्यो यसमा अब अहिले छोडिदिनु, समय समयतिर नलागौँ अब है। ओके, का लागि महालेखा परीक्षकको कार्यालयद्वारा स्वीकृत फारमहरूको प्रयोग गर्ने गरिन्छ। ल एकचोटि त्यहाँ मैले के लेखेँ हेर्नुहोस् त। ल, छोटोमा यति कुरा क्लियर बुझ्नु है। जिन्सी स्रेस्ता प्रणालीको हकमा जस्तो सरकारी कार्यालयहरूमा खरिद गरिने, तिनलाई भण्डारण गरिने र तिनको प्रयोग गरिने नगद बाहेकका भौतिक सम्पत्तिहरू, नगद बाहेकका भौतिक सम्पत्तिहरूको व्यवस्थित रूपमा अभिलेख राखिने प्रणालीलाई हामी जिन्सी स्रेस्ता प्रणाली भन्छौँ। यस अन्तर्गत हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ महालेखा परीक्षकको कार्यालयबाट, महालेखा परीक्षकको कार्यालयद्वारा स्वीकृत गरिएका फारमहरू हुन्छन् है। महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत गरिएका जति पनि फारमहरू हुन्छन् त्यो फारमहरूको तपाईँको चाहिँ आधारमा रहेर है, त्यो फारमहरूलाई तपाईँको चाहिँ तिनको चाहिँ तपाईँको चाहिँ आधारमा अनि त्यो सरकारी श्रेष्ठ लेखा प्रणालीहरूको तपाईँको अथवा जिन्सी स्रेस्ता प्रणालीको के गरिन्छ, हिसाब किताब राख्ने गरिन्छ। त तपाईँले यसमा हामीले चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो लेखा राख्ने चाहिँ तपाईँको जुन प्रक्रियामा चाहिँ महालेखा परीक्षकको कार्यालयबाट जुन इस्यु गरेका फारमहरू हुन्छन् त्यो स्वीकृत ती फारमहरूलाई चाहिँ हामीले यो स्रेस्ता प्रणालीको लेखा राख्ने क्रममा चाहिँ प्रयोग गर्ने गर्नुपर्दछ। प्रयोग गरेर मात्रै हामीले तिनको अभिलेख राख्छौँ। अब यसमा हामीले अघि नै भनिहाल्यौँ। अब यसमा तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि यो अब जिन्सी स्रेस्ता प्रणाली अन्तर्गत भौतिक सम्पत्तिहरूलाई निम्न दुई भागमा वर्गीकरण गरेर अभिलेख राख्ने गरिन्छ। सही। तपाईँले यो चाहिँ जिन्सी स्रेस्ता प्रणाली अन्तर्गत चाहिँ अभिलेख राख्नको लागि भनेको तपाईँले जुन खरिद गरेका भौतिक सम्पत्तिहरूलाई अभिलेख राख्नको लागि चाहिँ त्यसलाई तपाईँले दुई भागमा चाहिँ त्यसलाई वर्गीकरण गरेर है, दुई भागमा वर्गीकरण गरेर अनि तपाईँले त्यसलाई चाहिँ के गर्नु पर्यो, लेखा राख्नुपर्छ। एउटा भनेको लामो समयसम्म खप्ने वा टिकाउ हुने भन्नुहोस्, के लेख्नुहुन्छ, प्रकृतिका सामग्रीहरू। जस्तो कस्तो हुन्छ लेख्नु त उदाहरणमा अलिकति दीर्घकालसम्मको लागि भनेको मतलब चाहिँ लामो समयसम्म वा पटक पटक तपाईँले चाहिँ प्रयोग गर्न, एकपटक प्रयोग गरेपछि नसकिने, त्यसलाई पुनः प्रयोग गर्न सकिने खालका सामग्री भन्नाले कस्तो हुन्छन्, इक्जाम्पलमा लेख्दै जानुहोस् त। म फेरि यता एक्लै लेख्दै बोल्दै जाँदा पनि फेरि इन्टरेक्सन भएन। कस्तो खालको सामग्रीहरू भन्नुहोस् त, जस्तो पुनः त्यसलाई प्रयोग गर्न मिल्ने, लामो समयसम्म वा दोहोऱ्याएर प्रयोग गर्न मिल्ने भन्ने चाहिँ कस्तो? अर्को स्लाइड भन्नुभएको छ है। ए सार्दै पनि हुनुहुन्छ? ल सार्दै पनि गर्नु। ओके भनिसक्नुभयो। के के आयो अरे? फोटोकपी, पेन, यस्तो हो, फोटोकपी पेनहरू भनेको त फेरि तपाईँले त्यो भन्न मिलेन। पेनहरू भनेको तपाईँको चाहिँ पेन, पेट्रोल, यिनीहरू तपाईँको चाहिने यी सामान भनेको त तपाईँको छोटो समयका लागि भए हो, त्यो ल्यापटपहरू, कम्प्युटरहरू भयो होइन, हो त्यो तपाईँको चेयर सेयर, टेबल, दराज, मसिन, बस जति पनि इक्जाम्पल दिइहाल्नुहुन्छ तपाईँहरूले है। यसमा मैले धेरै कुरा भन्नै पर्दैन, ठिक छ। ओके, यहाँ कसैले छुटो भन्नुभयो त्यही भएर त लामो समयसम्म खप्ने अथवा तपाईँको टिकाउ अवधि लामो समय भएका त्यो नेचरका सामग्रीहरू जसलाई हामीले के गर्छौँ भनेदेखि पुनः त्यसलाई चाहिँ पटक पटक प्रयोग गर्न सक्छौँ, जसको प्रयोग अवधि लामो समयसम्म हुन्छ, त्यसलाई हामीले एउटा वर्गमा छुट्याएर तिनका अभिलेख राख्छौँ। दोस्रो हुन्छ नखप्ने सामान, भनेको मतलब लामो समयसम्म नखप्ने, छोटो अवधिका लागि खरिद गरिएका, छोटो अवधिका लागि खरिद गरिएका कम टिकाउ हुने प्रकृतिका भौतिक सामग्रीहरू। तपाईँले क्लियर जाँचमा चाहिँ परीक्षामा लेख्ने बेलामा चाहिँ तपाईँले क्लियरली त्यसको उदाहरणसहित लेख्नु पर्यो है। उदाहरणसहित तपाईँले जस्तो चाहिँ तपाईँको लामो समयसम्म खप्ने भनेर भन्नुभयो भने तपाईँले अघि नै भनिहाल्नुभयो, कम्प्युटर, गाडी, फर्निचर, मसिन होइन, ल्यापटप स्यापटप कुनै पनि तपाईँको चाहिँ अफिसमा प्रयोग गरिने तपाईँको चाहिँ औजारहरू भए, अनि तपाईँले चाहिँ कम समयका लागि वा कम टिकाउ हुने प्रकृतिका छोटो समयका लागि है, छोटो समयका लागि खरिद गरिने सामग्री भन्नाले त्यही तपाईँले भनिसक्नुभयो, कागज, पेन, मसी, डट पेन, पेट्रोल, चियापानका सँग सम्बन्धित सामग्रीहरू भए होइन, हो यस्ता तपाईँका सामग्रीहरू चाहिँ जुन चाहिँ तपाईँको लामो समयसम्म नटिक्ने प्रकृतिका छोटो समयमा प्रयोग गरिने खालका सामग्रीहरू हुन्, जसलाई हामीले कन्ज्युमेबल गुड्स पनि भन्छौँ। यो माथिको जुन तपाईँको छ ड्युरेबल गुड्स भयो, यो चाहिँ तपाईँको ड्युरेबल गुड्स भयो, यो ड्युरेबल गुड्स भयो। अनि यसलाई हामीले चाहिँ कन्ज्युमेबल गुड्स पनि भन्दछौँ। माथिको ड्युरेबल, तलको चाहिँ कन्ज्युमेबल गुड्स हो। यसरी तपाईँलाई जिन्सी श्रेष्ठको प्रणालीको तपाईँलाई परिचयको कुरा मात्रै, फेरि त्यहाँ धेरै अब तपाईँले त्यसमा अब महालेखा चाहिँ परीक्षकका फारम नम्बरहरू के के हुन् सर, अघि तैँले अभिलेख राख्ने क्रममा चाहिँ महालेखा परीक्षकले को चाहिँ कार्यालयबाट स्वीकृति प्राप्त फारमहरूको प्रयोग गरेर तपाईँलाई चाहिँ त्यहाँनिर रेकर्ड अभिलेख राख्ने भन्ने कुरा थियो। त्यसभित्र अब कस्ता कस्ता फारमहरू छन् होइन, त्यो सबै कुरा तपाईँलाई चाहिन्न। परिचयको कुरामा ट्याक्क तपाईँले परिभाषामा यो प्रकारका प्रकृतिका सामग्री भनेर ट्याक्क लेख्नुहुन्छ, नगद बाहेकका भौतिक सामग्रीहरू, अनि तिनलाई खरिद किन गरिन्छ भन्ने कुरा क्लियरली भयो। बरु अलिकति के लेखिदिनु, खरिद किन गरिन्छ, भण्डारण के कसरी गर्ने, अनि तिनको प्रयोगहरू के का लागि र कसरी गरिन्छन्, अनि भण्डारण गर्ने क्रममा चाहिँ तिनीहरूको त्यो सामग्रीलाई प्रयोग गर्ने अवधि, सुन्नुहोस् है, प्रयोग गर्ने अवधि अनि तिनीहरूको तपाईँको चाहिँ त्यो सामग्रीहरूको चाहिँ प्रकृतिका आधारमा तिनलाई चाहिँ कसरी क्लासिफाई गरेर छुट्याएर तिनीहरूको अभिलेख राखिन्छ भन्ने कुरा सम्बन्ध तपाईँले त्यहाँ उल्लेख गरिदिनु भयो भने पुग्छ। ठिक छ। अब त्यसपछि दुईटै स्लाइडमा भएको कुरा क्लियर छ या छैन, लेख्नुपर्ने छन् बाँकी भने पर्खिन्छु। के छ दुईटै स्लाइडमा भएको कुरा जति पनि मैले परिभाषाका कुरा जोडेँ त्यो त्यसमा केही छ भने भन्नुहोस्। यो अब यसमा त्यही हो, यो तपाईँको नेपालको विकास क्रमसँग जोड्दाखेरि त्यही तपाईँलाई अघि मैले भनिहालेँ, त्यो महालेखा परीक्षकको कुरालाई महालेखा परीक्षकको तपाईँको कार्यालयबाट स्वीकृति प्राप्त तपाईँको चाहिँ फारमहरू भनेर त्यहाँ तपाईँले अब त्यो मलेप नम्बरहरू बरु त्यहाँ उल्लेख गरेर राख्ने कुरा हो। त्यो त्यति धेरै आवश्यक छैन, त्यो बरु तपाईँ नोटमा पठाइदिउँला, त्यो तपाईँले परिभाषामा त्यहाँसम्म पुग्नु पर्दैन साथी, त्यो विकास क्रमहरू जोड्नु पर्दैन, त्यति त नपर्ने हो जस्तो लाग्छ मलाई। अब यो अलिकति सकिहालौँ, अनि बरु अब त्यसमा तपाईँलाई पठाउँला। बरु फिडब्याकको सेसन हामी जुन क्लास राख्छौँ नि, फेरि फिडब्याक सेसनको 1-2 दिनको क्लासहरू हुन्छ, त्यसमा बरु तपाईँलाई मैले सरसर्ती कुराहरू राखौँला होइन। सबै अब लब लब हेरौँ न कतिसम्म हामी पुग्छौँ भन्ने कुरा।
अब त्यस पछाडि हामीले आजको टपिकमा कुरा गर्छौँ करको, ट्याक्स। ल, कसले कसले अलिकति जानकारी राख्नुहुन्छ भन्नुहोस् त करको विषयमा। अब यो त बडो, यो त पब्लिक चाहिँ तपाईँको चाहिँ नि इस्यु हो, यो भनेको त अत्यन्तै सार्वजनिक कुरा हो यो कर भन्नाले। यसमा तपाईँको जानकारी के कति कसरी छ? जस्तो हामीले ट्याक्स भनेपछि सिधा हामी के बुझ्छौँ, हाम्रो बुझाइमा के आउँछ कर भनेपछि? लेख्नुहोस् त अलिकति, कसैले कमेन्टमा लेख्दै पनि जानु, इन्टरेक्सन गर्दै जाउँ, एक दिन दुई दिन समय बढी लागोस्। कर भने तपाईँको दिमागमा के कुरा आउँछ, कस्तो कुरा बुझ्नुहुन्छ तपाईँले करलाई? तपाईँले दायित्व बुझ्नुहुन्छ या कर तपाईँले बोझ बुझ्नुहुन्छ, वा तपाईँको चाहिँ नि बुझाइमा कर नर्मली के हो, what is tax, होइन? करको परिभाषा के हुनसक्छ तपाईँको विचारमा चाहिँ? तपाईँलाई त्यो बोझ लाग्छ वा तपाईँले यसलाई सामाजिक उत्तरदायित्व भन्नुहुन्छ वा तपाईँले अनिवार्य योगदान भन्ने बुझ्नुहुन्छ? के छ यो? यो खरिदार कुन कुनको के के भनेको छन्? अब यो सबैको मिक्स मार्क्स छ अरे यसमा, मिक्स मार्क्स छ अरे यसमा, कोही सबैलाई हुने गरेको कोर्स छ भनेर भन्नुभएको छ। यो यति टपिक तपाईँको खरिदारको, सुब्बाको सबैको लेखा कता कता छ अरे भन्ने कुरा आएको छ। ल है, मैले फेरि यसमा रिक्वेस्ट गरेँ तपाईँहरूलाई, यो चाहिँ अहिले जति पनि कुरा भन्नुभएको छ यहाँबाट यो टपिक भनेर भनेको जति चाहिँ मेरो भागको यो सबैलाई मिल्ने गरी छ अरे त्यो है। जिन्सीमा तपाईँलाई चाहिँ जिन्सीको कुरामा यतिले मोटामोटी पुग्छ। जिन्सीको परिभाषा, त्यसको तपाईँको चाहिँ नि भण्डारण मात्रै कुरा, परिभाषा भनेपछि ल ल मोटामोटी यतिले कभर गर्छ, पुग्छ। ल अब करमा हामी थियौँ है, ल ओके ठिकै छ। भनेको चाहिँ नि अब हामीले के बुझ्छौँ त कर भन्नाले? तपाईँको कर भनेको के हो त? प्रत्येक व्यक्ति तथा संस्थाले, ध्यान दिनुहोस् है, प्रत्येक व्यक्ति तथा के अरे संस्थाले, प्रत्येक व्यक्ति तथा संस्थाले आआफ्नो आमदानीको आधारमा राज्यलाई अनिवार्य रूपमा बुझाउनु पर्ने मौद्रिक दायित्वलाई, बुझाउनु पर्ने के रे मौद्रिक दायित्वलाई कर भनिन्छ। ल सुन्नुहोस् है, अलिक अब यसो छ, यसमा सबै डिटेल यसो छ कि यसो छ जनकजी। अब यो अब यसो छ, यसमा चाहिँ के लगभग लगभग परिभाषाका कुरामा, परिभाषाको कुरामा चाहिँ पुग्नुपर्ने जस्तो लाग्छ, पुग्दैन सर भन्नुभएको छ। ओके, जिन्सीको परिभाषा ठिक छ। अब यो तपाईँको चाहिँ यस्तो हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब यो जम्मा चाहिँ तपाईँलाई मैले हाम्रो त्यो सिलेबसलाई हामीले हेर्दा होइन, तपाईँहरूको चाहिँ नि त्यहाँनिर एकचोटि त्यो हेर्नु भएको छ तपाईँले चाहिँ त्यसमा लेखेको कुराहरू, जस्तो तपाईँको चाहिँ उसमा हेर्नुहोस् त एकचोटि, त्यो जुन सिलेबस अस्ति हामीले सुरु गरेको थियौँ नि दोहोरो लेखा प्रणालीको, हो, त्यो दोहोरो लेखा प्रणालीको सिलेबसमा भएको जुन तपाईँको कुरामा त्यसमा त्यो जिन्सी स्रेस्ता प्रणालीको कुरा एकचोटि हेर्नुहोस् त, कति त्यहाँ भनेको छ त्यो हिसाबले एकचोटि हेर्नु त। निजामती यतिले कहाँ पुग्छ, विगतका प्रश्न हेर्नु न भन्नुभएको छ। विगतका, ओके, ल ठिकै छ। त्यसो यसो गरौँ ल, यसो गरौँ। त्यसो भएदेखि तपाईँको चाहिँ नि अब ल ठिकै छ। अब यसो गरौँ त्यसो भएदेखि अब यो त्यसो भएदेखि चाहिँ के गरौँ भन्दा त्यो जिन्सीको अब अरू डिटेलमा यसो गरौँ त, यो करलाई कन्टिन्यू गरौँ कि त्यहीँ जाउँ त, फेरि के गरौँ? जिन्सीकै अरू सबै डिटेलमा लेखाइदिउँ सबै कि के गरौँ भन्नुहोस्, के गर्दा ठिक होला? करको पाटा सक्दिहालौँ कि के गरौँ? त ठिकै छ, यसो गरौँ न, पहिले यो करको पार्टलाई सक्दिहालेँ मैले होइन, लेखिरहेको पार्टलाई, अनि त्यस पछाडि फेरि त्यहाँ पनि जाउँला होइन। सिलेबस अनुसार त तपाईँको अब सिलेबसमा त तपाईँलाई जिन्सीको परिभाषाको मात्रै कुरा गरेको छ, त्यसमा तपाईँलाई त्यत्रो त्यो त्यसको चाहिँ अरू डिटेलमा त तपाईँको चाहिँ लगभग लगभग सामान्य यसो होला जस्तो लाग्छ मलाई तपाईँहरूको, यसो होला, यस्तो भयो कि तपाईँको जस्तो तपाईँहरू मलाई एउटा कुरा त्यहाँ लेख्नु त कमेन्टमा, तपाईँहरूको त मलाई एकचोटि नरिसाइकन ल त्यो त लेख्नुहोस् त, को को मिक्स मार्क्स को को हुनुहुन्छ मलाई थोरै भन्नुहोस् त, फटाफट लेख्नु त अलिकति थोरै, एकछिन एकछिन लेखिहाल्नु त। खरिदार हुनुहुन्छ, ओके। यहाँ म आफै उ भयो क्या यहाँ, किनकि त्यो तपाईँको धेरै मिक्स मार्क्स भयो जस्तो लाग्यो यहाँनिर। खरिदार हुनुहुन्छ होइन, अनि त्यसपछि तपाईँको कोशी फोर्थको भन्नुभएको छ, यहाँ मिक्स मार्क्सै छन् जस्तो छ, कोशी फोर्थको भन्नुभयो, अनि त्यसपछि अरू खरिदार नै हुनुहुन्छ। अरू सबैले लेख्नु न, सबैले एकछिन लेख्नु त, एक मिनट। सुब्बाको हुनु भन्नु, मासु, ओहो, लुम्बिनी फोर्थ, हे तेरी, Lumbini fourth, okay okay, Lumbini fourth, Lumbini fourth, ल ठिक छ। त्यसपछि अरू लेख्नु अरू पनि एकचोटि लेखिदिनु न ल, अलिअलि कोही फरक हुनुहुन्छ भने। यहाँ यति भएकोले यी भएको लेख्नु परेन, योदेखि बाहेककोले यहाँ बढी खरदार छन्, बढी खरदार छन् भन्नुभयो होइन, बढी खरदार छन्। अरू योदेखि फरक त कोही हुनुहुन्न है? यस सर खरिदार छौँ बढी भन्नुभएको छ। अब यहाँ यस्तो भयो क्या यो प्रेमजी, अब यहाँ खरदार बढी छौँ भन्नुभयो, रोहितजीले पनि त्यही लेख्नु भएको छ, यमुनाजीले लुम्बिनी फोर्थ भन्नुभएको छ। हाम्रो अघि एकजना साथी हुनुहुन्थ्यो नि त्यहाँनिर, अलिकति त्यो डिटेलमा त्यसरी पुगेन भने के नाम पो थियो उहाँको, के हुनुहुन्थ्यो साथीले नाम लेख्नु त एकचोटि कमेन्टमा आउनु त। जनकजी, जनकजीको चाहिँ कुन हो? जनकजी खरिदार हो, जनकजी खरिदार हो। उता तपाईँको कोशी नै होइन? प्रदेश भयो नि सिलेबस त 95% चाहिँ सेम मिल्छ भन्नु छ। भनेको मतलब प्रदेश अनुसार त हुँदैन होला, सिलेबस त एउटै नै होला, तर त्यसमा तपाईँको खरदार सुब्बाहरू अनुसार चाहिँ फरक फरक छ कि के छ त्यसमा अब होइन, अफिसरको खरदारको सुब्बाको फरक फरक होला। त्यो चाहिँ भनेको जहाँको भयो नि सर लेखाको सिलेबस एउटै जस्तै लाग्छ, सो डिटेलमा पढाउनु होला भन्नुभएको छ निशा राईजीले। ल ओके, अब त्यसो यसो गरौँला। अब यो के छ भने ल ठिकै छ, अब यसमा अलिकति मैले पनि यहाँनिर कुरा राखौँला। अब अलिकति सकेसम्म चाहिँ एउटै क्लास बरु अलिकति थोरै फरक फरक भइदिए, खरदार सुब्बा र खरदार अलि फरक छ भन्नुभयो, ठिक छ।
अलिक फरक त होस् लाग्छ मलाई पनि, किनभने त्यहाँ तपाईँको मैले सरसर्ती हेर्दा अब खरिदारहरूकोमा चाहिँ परिभाषाको मात्रै कुरा पनि गरेको छ, त्यसमा त्यति धेरै डिटेलहरू नचाहिनु नै पर्ने हो। अब क्लास यो त्यसैले खरिदारलाई आधार मानेर पढाउनु, अब यही अप्ठ्यारो पऱ्यो क्या। जनक विष्टजी लेख्नुहुन्छ खरिदारको क्लास हो, त्यसैले यसलाई आधार मानेर जानु होला भन्नुभएको छ। अब मोटामोटी यस्तो छ क्या यो, अब म ठिकै छ ल, अब यसमा म अहिले कुरा गरौँला यो विषयमा। अहिले मैले अब यसलाई मैले उ गरेँ, ठिकै छ। यो मिक्स मार्क्स भएर पनि अलिक समस्या छ। होइन, यो मलाई चाहिँ के भनिएको थियो भने मैले भनेको कुरालाई जोडेको, अब यो 6 गते कति गते जाँच छ भनिएको थियो, असार कति गते हो त्यो? असार 6 गते जाँच हुने को को? असारको 6 गते कति गते जाँच हुने को हो, को हुनुहुन्छ भन्नुहोस् त? असारको 6 गते जाँच हुने हो। अब यहाँ म अप्ठ्यारो कहाँ पर भन्नु न, अब यहाँ म फसेँ कसरी भन्दा यस्तो यस्तो भयो क्या यहाँनिर। असार 6 गते यो क्लास खास गरिकन अहिले यो जुन हामीले गरेको यो मैले आज पढाएको क्लास भनेको चाहिँ असारको 6 गते परीक्षा छ, त्यसलाई 2-3 दिनमा सक्नुपर्ने भन्ने हिसाबले सुरु गरेको क्लास थियो यो। अनि यसमा चाहिँ लगभग लगभग अब सबैलाई मिल्ने कमन टपिकहरू यसो चाहिँ अलि हामीले मिलाएर जाने भन्ने कुरा भएको थियो। त्यस हिसाबले म आफू अगाडि बढेँ। अब यो 6 गते परीक्षा हुने साथीहरूले फेरि यहाँ साथीहरू लेख्नुहुन्छ 1-1.5 महिना टाइम हामीसँग छ। अर्को 6 गते भयो नि, परिभाषाले मात्र होइन, त्यो त यस्तो भन्न खोजेको मैले, परिभाषा त्यो त भन्न खोजेको मैले होइन, त्यसमा त लेखौँला आपत्ति भएन। यो होइन, त्यस्तो त्यो नलेखौँ, त्यो नलेखौँ। यो 3 गते 6 गते चाहिँ परीक्षा छ भन्ने हिसाबले चाहिँ अलिकति थोरै त्यसलाई त्यो ग्रुपलाई फोकस गरेर अलिकति अगाडि लेखिया बढ्या हो होइन खासमा। हेर्दै हुनुहुन्छ सबै खरिदार छौँ। खरिदारको चाहिँ कहिले हो? खरिदारको चाहिँ कहिले छ परीक्षा लेखिदिनु त? साउनतिर हुन्छ, डेट ए डेटै आएको छैन। त्यस्तो नलेखौँ जनकजी, त्यस्तो अलिकति तपाईँ अलिक सभ्य हुनु न। त्यसमा तपाईँलाई त समस्यै छैन नि त, लेख्नु पढाउनु पर्ने कुरामा त तपाईँलाई चाहिँ हरेक एउटा टपिकको एउटा टिचर राखेर नै पढाउने हो कि यहाँ, त्यस्तो नलेखौँ। डेट आएको छैन भन्नुभएको छ। अलि जनकजीले अलि भाषा सुधारौँ, त्यस्तो नलेखौँ, किनभने त त्यो त समस्या भएन नि तपाईँहरूलाई, त्यस्तो चाहिँ यहाँ त त्यो अलिकति मिलाउँ ल। यो ठिकै छ, परीक्षा नै डेटै आएको छैन भन्ने कुरा गर्नुभयो। ओके, 6 मन्थ भयो भर्ना भएको, थर्ड पेपर लेखाएको सुरु भर्खर गरेको, बट खै के ए लेखाएको सुरु चाहिँ भर्खर गर्नुभयो तपाईँहरूले। अब यसो गरौँ ल, तपाईँहरू के गर्नु भने सबभन्दा राम्रो कुरा चाहिँ अब मैले मेरो तर्फबाट पनि त मैले के भन्न पाएँ होइन, ल ठिक छ। अब मैले मेरो एउटा कुरा क्लियर राखेँ ल तपाईँहरूलाई, एकैछिन ल, एकैछिन म थोरै बोलौँ ल। अब तपाईँहरूले के गर्नु पर्यो भने पहिलो कुरा चाहिँ होइन पिडिएफतिर छोड्नु न, त्यो पिडिएफ र नोटको कुरा र होइन, एकछिन मतिर म थोरै बोलौँ। अब मैले एउटा कुरा के गरेँ भने सबभन्दा पहिलो कुरा चाहिँ तपाईँहरूको यहाँनिर चाहिँ कोही सुब्बा, कोही चाहिँ नासु, कोही खरदार, यसरी चाहिँ तपाईँ कोही अब अफिसरको पनि कसैको होला के होला। तपाईँहरूले के गर्नु पर्यो पहिलो कुरो भन्दाखेरि चाहिँ अब यो तपाईँहरूले एउटा क्लियरली अहिले अफिसको तपाईँहरूसँग चाहिँ सबैसँग एक्सेस छँदैछ होइन, तपाईँहरूले चाहिँ त्यहाँ क्लियरली चाहिँ नै धेरै फोन गरेँ नासु खरदार आएको, खरदार पढ्ने पाएन के भन्ने गुरु भन्नुभएको छ। ल ठिकै छ, अब यसो गरौँ न ल। अब तपाईँहरूलाई मैले के गर्ने एउटा निर्णय गरेँ भनेदेखि चाहिँ यो ठ्याक्कै असारकै 6 गते जाँच हुने साथीहरू चाहिँ मैले एउटा मेरो अनुरोध है, यहाँ मैले हात जोडेर भन्दैछु, यो असारकै 6 गते जाँच हुने साथीहरू जो जो हुनुहुन्छ नि, त्यो असारकै 6 गते जाँच हुने साथीहरूले चाहिँ एउटा कुरा यो अब हामीले के छन् ल, यो 2-3 दिन चाहिँ तपाईँहरूले अलिकति के बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ जो साथीहरूको जाँच अलिकति पछाडि छ, सेड्युल आएकै छैन है, सेड्युल नआएका साथीहरूले जसको परीक्षा अलिकति ढिलै छ उहाँहरूले चाहिँ के ढुक्क भएर बस्नुहोस् तपाईँहरूले भनेदेखि चाहिँ यो सबै कुरा तपाईँको चाहिँ नि म यसमा जति पनि मेरो क्षेत्रको टपिकहरू पर्छ त्यसमा गर्नुपर्ने सबै कुराहरू गर्छु, डिटेलमै जाम्ला, आपत्ति छैन। तर रह्यो कुरा के भने यहाँ 6 गते परीक्षा हुने साथीहरू पनि कोही हुनुहुन्छ भन्ने कुरा आएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब उहाँहरूलाई अलिकति फोकस गरेर, किन उहाँहरूको फेरि धेरै बाँकी छ भन्ने पनि बुझिएको छ। यहाँ 6 गते हुने साथीहरूको कति के बाँकी छ हो त्यही भन्न खोजेको मैले। 6 गते हुने साथीहरूको लेखाको पाठ कति बाँकी छ? 6 गते हुने साथीहरूले एकचोटि यसो भन्नु त। 6 गतेवाला साथीहरूले असार 6 वाला लेखाको पाठ केही पढ्नु भएको छ कि तपाईँहरूले करको कुराहरू, जिन्सीको कुराहरू पढ्नु भएको छ नि त, त्यसमा अलिकति कम गर्न नपढेको अलिक बढी फोकस गरौँ न भनेर। सबभन्दा राम्रो बेग्लै बेग्लै हो, त्यही त यहाँ अप्ठ्यारो भयो क्या, पढेको छ भन्नुहुन्छ, बोल्न पाउने भए माइक अन गर्नु न सर। होइन त्यो होइन, त्यहाँ फेरि अलि मिल्दैन, यहाँ त्यो नै बनाउनु पर्छ। ल ठिकै छ यो। त यसो गरौँ त्यसो भएदेखि जिन्सी त्यही भएर मलाई यहाँ अप्ठ्यारो भयो क्या। अब यहाँ जिन्सीले आधीले पढिसकेको छ भनेर पनि मैले यसै अलिकति सर्फेसमा गएँ, त्यो ट्याक्स र जिन्सी पढिसकेको छ भन्नुभयो, प्रदेश सम्बन्धी मात्र बाँकी हो भन्नुभएको छ। बडो अप्ठ्यारो भयो मलाई। हामीले पढिसकेका छौँ भन्नुहुन्छ फेरि। सोनाजी भन्नुहुन्छ पढिसक्यौँ, नितुजी म्यानेजमेन्ट। ल यसो गरौँ, अब यसमा कोही कसैलाई नबोलाऊँ होइन, यहाँ कोही कसैलाई नबोलाऊँ। अब के गरौँ भन्दाखेरि चाहिँ नि पहिला सुरु तपाईँको चाहिँ नि आज भनेको मङ्गलबार हो, भोलि बुधबार र बिहिबार मलाई 2 दिन पुरै कसको लागि दिनु भनेदेखि जसको परीक्षा 6 गते छ, बुधबार र बिहिबार शुक्रबार पनि, बुधबार बिहिबार शुक्रबार तपाईँको चाहिँ नि त्यहाँनिर मैले अहिले भने तपाईँहरू जो जो तपाईँको बुध बिहि शुक्रबार चाहिँ 6 गते परीक्षा हुनेहरू मात्रै बस्दिनु। अनि 6 गते परीक्षा हुनेहरू मात्रै बसिदिनु भयो भने चाहिँ होइन यसो हुन्छ क्या, फेरि उहाँहरूलाई अलिकति दौडिनु पर्ने हुन्छ क्या, थोरै अलिकति फास्टै गर्नुपर्ने हुन्छ, छुट्टै पढाउनु हामीलाई नि हो। त्यही भएर भन्नु भनेको बुधबार बिहिबार शुक्रबार चाहिँ परीक्षा हुनेहरू 6 गते परीक्षा हुनेहरू पहिला बस्नु, अनि सन्डेबाट चाहिँ त्यसपछि अनि बाँकी सर र जाम्ला। यसो गर्दा के हुन्छ लेख्नु त त्यहाँ कमेन्टमा। तिन दिन चाहिँ 6 गते परीक्षा हुनेहरू मात्रै बसिदिनु, अनि उहाँहरूलाई सजिलो हुन्छ नि त, उहाँहरूले भन्नुहुन्छ नि त यो टपिक मैले पढिसकेँ यो बाँकी छ भन्नुहुन्छ, उहाँलाई मात्रै फोकस गर्न पाइयो। नत्र अनि म आफै अल्मलेँ क्या, तपाईँहरू कमेन्टमा सात खाली लेखिदिनुहुन्छ, एउटा भन्नुहुन्छ अलिकति डिटेलमा जाउँ, अर्को भन्छ होइन अलिकति धेरै लेखौँ, एउटा भन्छ यो पढिसक्यौँ, अर्को भन्छ अलिकति थोरै थोरै मेन मेन टपिक मात्रै लेखौँ सर भन्नुहुन्छ कोही कोही, अनि म के गरौँ, हामी सन्डे हो त्यही गरौँ, त्यही गरौँ। बुझ्नु पनि कुरा, किन यो मलाई पनि कमेन्टमा यो कुराहरू सुनेर हेरेर त राम्रो लागेन नि त। तपाईँले के भन्नु पर्यो भने को कसको के के त्यो अब मैले भने क्लियरली है, बुधबार बिहिबार शुक्रबार चाहिँ जसको लेखाको पाठ बाँकी छ, लेखाको पाठ बाँकी छ 6 गते हो, बरु भयो भने बिहान पनि लिइदिउँला पछि, समस्या छैन। आइतबार सोमबार मङ्गलबार तपाईँको समय भ्याएन भने दुइटै टाइम पढाइदिउँला न बिहान बेलुकै, ठिक छ नि। भएन भने सन्डे मन्डे ट्युसडे उता हप्तैभरि बिहान बेलुकै दुई टाइम पढाउँला, केही अप्ठ्यारो भरेन। यहाँ चाहिँ के गर्नु भने चाहिँ बुधबार बिहिबार शुक्रबार चाहिँ तपाईँहरू परीक्षा हुने मात्रै बसिदिनुहोस्, 6 गते परीक्षा हुनेहरू मात्रै। अनि त्यसपछि अनि तपाईँहरूको कमेन्टलाई बल्ल म हेरेर अनि अगाडि बढ्छु। अनि त्यसपछि तपाईँहरूलाई सन्डेबाट सुरु गरौँला राम्रोसँग, परीक्षा ढिलो हुनेको त राम्रै जान मिल्यो नि त। अब यहाँ त्यही भएर अनि त्यो ती म झुकेँ त्यहीँ, ती तपाईँहरू आफै पनि कमेन्ट माथि माथि पढ्नुहोस् त। एउटाले भन्छ यो पढिसकेँ, एउटाले भन्छ डिटेलमा लेख्नु पर्दैन अलिअलि लेख्नु, अर्को भन्छ कि अनि त्यो भयो। ल अब बुधबार बिहिबार शुक्रबार चाहिँ तपाईँहरूको जो जो साथीहरूको लिखितको किन होइन, त्यस्तो होइन, त्यो होइन। यहाँ त हुनुहुन्छ कि नहुनु होइन, यहाँ तपाईँको अलिकति भएको चाहिँ के भन्दाखेरि चाहिँ अब धेरैको चाहिँ मिल्ने टपिकलाई एकै ठाउँ राख्दाखेरि चाहिँ अलिकति उ भएको होला मेरो विचारमा। जनकजी त्यसलाई त्यसरी लिउँ, पोजिटिभली लिउँ। अब मैले तपाईँहरूसँग रिक्वेस्ट के गरेँ भने बुधबार, बिहिबार, शुक्रबार तपाईँहरूको ठ्याक्कै लेखाको बाँकी भएका साथीहरू मात्रै बसिदिनु होइन, 6 गते परीक्षा हुने साथीहरू। अनि सन्डेबाट त्यसपछि बरु बिहान बेलुका नै मैले चाहिँ सक्नुपर्ने सकौँला। यसो छ, म्यानेजमेन्टसँग गफ त तपाईँहरूले छुट्टै उता गर्नु न, तपाईँहरूको एसएमएस टेक्स्ट त गर्नुहुन्छ नि त फोन नउठे पनि। ल त्यो कुरा त्यतापट्टि गरौँला। यहाँ आएको सर भन्नुभएको छ होइन, आज मात्रै आउनुभएको हो भने त परीक्षा तपाईँको ढिलै होला नि त। ल मैले अब के अनुरोध गरेँ तपाईँहरूलाई भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है, हात जोडेको छु, भोलि पर्सि निको पर्सि चाहिँ तपाईँले 6 गते परीक्षा हुने साथीहरू मात्रै जसको लेखाको पाठ बाँकी छ उहाँहरू मात्रै बसिदिनु। अनि बरु परीक्षा ढिलो ढिलो हुने साथीहरू पनि कोही आउनुभयो भने कमेन्टमा तपाईँहरू केही नलेख्नु, बरु सर अस्ति हामीले पढ्न बसेका थियौँ त्यहाँ तपाईँले छिटो छिटो पढाएर खुइ खुइ सकाउनु भयो, त्यो सकाएको कारणले हामीले त्यहाँ भएकोलाई ध्यान दिएर हेरेनौँ, सुन्दा पनि सुनेनौँ, बुझिएन, हामीलाई फेरि त्यसले सुरुबाट पढा भन्नुभयो भने त्यही गर्छु म। तर यो 3 दिन चाहिँ तपाईँले मलाई 6 गते परीक्षा हुने साथीहरूको लागि मात्रै टाइम दिनुहोस्, ताकि यसमा अनि कसैलाई अप्ठ्यारो नहोस्। उहाँहरूले पनि सबै कुरा छोटो छोटो भए पनि छिटो छिटो भए पनि पढ्न पाउनुहुन्छ, तपाईँहरूको डिटेलमै पछि भइहाल्छ है। त्यही गरेँ मैले। अनि म आफै पनि यो तपाईँहरूको कमेन्ट देखेर बडो अल्मली विचित्रमा परेको छु। अब तपाईँहरूले चाहिँ त्यहाँ म्यानेजमेन्टलाई पनि अब भन्नु ठाउँ छ यदि भनेदेखि चाहिँ त्यो छुट्याएरै गर्नलाई अनुरोध गर्नुहोस्। यो तपाईँको एकै ठाउँ हुँदाखेरि पनि के के हुन्छ के के हुन्छ। जनकजी कहाँ हराउनु? जनकजीले एकचोटि ओके सर लेख्नुहोस् त। मनिषा दाहालले ओके सर भन्नुभयो, रोशनजी ओके ओके भन्नुभएको छ, पिङ्कीजी अब क्लास जनकजी ल ठिकै छ, एकचोटि कुरा गरौँ न त्यहाँनिर। ल ल ओके ओके ल ठिकै छ। अब त्यही भने मैले बुधबार, बिहिबार, शुक्रबार चाहिँ तपाईँको मैले के गर्ने भयो भन्दाखेरि चाहिँ 3 दिन चाहिँ 6 गते परीक्षा हुने साथीहरूलाई मात्रै मैले जोडेँ। अनि त्यस पछाडि तपाईँको चाहिँ नि सन्डेबाट छिटै परीक्षा हुने भएछ भने बिहान बेलुकै, होइन भने एक टाइम मात्रै गरेर भए पनि, अनि फेरि त्यसपछि डिटेलमा हामी जाउँला। हो, त्यो पनि धेरै राम्रो कुरा हो। फेरि त्यो पनि भइदिएदेखि, नत्र भने बरु बिहान एउटा टाइम खरिदारको, एउटा टाइम म अर्को छुट्याउन पनि मिल्यो। म त्यो पनि प्रस्ताव राखौँला म आफैले। थर्ड पेपर सबै बाँकी छ सर, यसरी इक्जाम आउनेको लागि मात्रै हेर्न थाल्यो भने होइन। यसो गरौँला नि त, यसो गरिदिउँला, यसो गरिदिउँला, यसो गरौँला। यो तपाईँको चाहिँ नि बिहान यसो गरौँला, बिहान र बेलुका गरेर गरौँला होइन। यो कसो हुन्छ? बिहान बेलुका गरेर एक टाइममा खरिदारको, एक टाइममा सुब्बा गरौँला। यो लेख्नु त एकचोटि के हुन्छ कमेन्टमा। यो कस्तो हुन्छ? यसमा पनि जनकजीको मिनो हो कि के हो? यसरी छुट्याउँदा के हुन्छ? कानुन मैले होइन, कानुन खण्डका मैले हेर्छु, म खालि लेखाको पार्ट मात्रै हो। बिहान फेरि अर्को क्लास पनि छ। कति बजे हुन्छ बिहान? 6 बजे एभ्री डे हो, 6 दिन? 6 दिन। ल ठिक छ। यो टाइममा मैले यो कुरा गरेँ, अब यतातिर म लगेर बिहान अथवा त्यो टाइम मिलाउँला। पिङ्कीजी लेख्नुहुन्छ फेरि खरिदारको त बिहान त कुनै क्लास हुँदैन लेख्नु भएको छ। ल ठिकै छ। अब यसो गरौँला, म अहिले पहिला एकचोटि बस्छु यहाँ म्यानेजमेन्टमा, अनि त्यसपछि म कुरा गरौँला। अब तपाईँहरूलाई के गरी र कसो गर्दा छुट्याउन के गर्न सकिन्छ, अनि त्यस अनुसारले हेरौँला।
लेखाको मात्रै, मैले अरू त म हेर्दिनँ, लेखाको मात्रै हो। लेखा र करको, ट्याक्सको, लेखा र ट्याक्सको चाहिँ मैले हेर्छु। सर सबैको टाइमको इम्पोर्टेन्ट छ, म पनि छैन टाइम। ठिकै छ, ठिकै छ। अब यो म अहिलेलाई मैले यो हिसाबले कुनै न कुनै तरिकाले मिलाउँला। मैले अब खालि यो 2 दिन चाहिँ तपाईँहरूसँग समय लिएको छु। 2 दिन चाहिँ तपाईँहरू ऊ हुने साथीहरू बस्नुहोस् न। 2 दिन चाहिँ तपाईँहरू चाहिँ के गर्नु भने परीक्षा हुने साथीहरू बसिदिनुहोस् न है। 2 दिन चाहिँ परीक्षा हुने साथीहरू बसिदिनुहोस्, अनि त्यसपछि बाँकी समयमा चाहिँ हामी हेरौँला। लु त्यही गरौँ, त्यही गरौँ। अहिले भर्खर तपाईँलाई आधा घन्टामा म सबै कुरा टुङ्ग्याएर खबर गराउँछु। भने अहिले भर्खर म आफै टुङ्ग्याएर पठाउँछु तपाईँलाई, खबर म गरिहाल्छु है। ल मैले त्यही गरेँ। 3 दिन चाहिँ मैले बुधबार, बिहिबार, शुक्रबार तपाईँहरूसँग चाहिँ जो परीक्षा छ 6 गतिबाट नजिकैको परीक्षा उहाँहरूलाई मैले बोलाएँ। त्यस पछाडि अनि त्यो सन्डेबाट चाहिँ अब तपाईँहरूलाई कसरी छुट्याउन मिल्छ, अनि त्यो अनुसारले हामी हेरौँला। म अहिले त्यो पनि पठाउँछु, भर्खरै पिडिएफ पनि पठाउन भन्छु। अनि त्यस पछाडि अरू के गर्नुपर्ने अनि त्यहाँ म कुरा गरेर अनि त्यसपछि तपाईँहरूलाई म चाहिँ त्यो के गर्दा बेटर हुन्छ त्यो चाहिँ तपाईँलाई खबर छोडौँला, भन्न लगाउँला मैले। अरू केही तपाईँहरूको चाहिँ नि जनगुनासा भनेको त्यही कुरा नै भयो। अब यसमा तपाईँहरूलाई मैले ल सर हुन्छ बाई ओके, म त्यो अनुसार नै कुरा राखौँला। म्यानेजमेन्टलाई साथीहरू यसरी हुँदैन भन्नुभएको छ, ल ठिकै छ। अब अहिले तपाईँहरूले पनि कुरा गर्नु होइन, तपाईँहरू कुरा गर्नु, म पनि एकचोटि कुरा गरौँला। बुधबार, बिहिबार, शुक्रबार चाहिँ परीक्षा हुने साथीहरूलाई नै फोकस गर्ने गरिकनको लागि म कुरा गर्छु है। अनि त्यसपछि तपाईँहरूले पनि एकचोटि म्यानेजमेन्टमा कुरा गर्नु। अब यो सकेसम्म चाहिँ एकै ठाउँ भन्दा पनि अलग अलग गरेर कसरी के हुन्छ त्यसलाई चाहिँ अलिकति कसरी मिलाउन सकिन्छ भन्ने विषयमा नै हेरौँला। अहिले यहाँ बोलाउने भन्दा पनि म कुरा गरौँला अहिले है। यहाँ अहिले कोही पनि हुन्न कि म एक्लै छु। त्यहाँ बाहिर बिचरा उनीहरू मात्रै छन्, त्यो हाम्रो टेक्निसियन भाइहरू छन्, त्यति छ। सेकेन्ड पढ्न पाएँ, थर्ड त्यस्तै हुँदैछ भन्नुभएको छ। नआत्तिनु तपाईँहरूको। अब यो 3 दिन चाहिँ म त्यो अनुसारले हेरौँला, त्यस पछाडि अनि मिलाउँला ल है।
ल ल भन्नुहोस् त, तपाईँहरूको के के प्रब्लम भएको भन्नुभएको? ल सबैजनाले भन्नुहोस् त के के प्रब्लम भएको। यो म यता हेरिरहेको छु तपाईँहरूको मेसेजहरू। हजुर हजुर, के भयो भन्नु न। ल मेसेजमा लेख्नु त के भयो भन्नुभएको सबैको।
खरिदार र सुब्बा फरक फरक। आजको लेखाको रेगुलर क्लास खोइ। खरिदार रेगुलर खोइ।
खरिदारको रेगुलर क्लास भइरह त जनक सर, तपाईँको के को क्लास भएको छैन भन्नु त?